अनि किन बुढाले त्यसरी लगेर गयो त तपाईँको दाइको श्रीमती?
मलाई अगाडिदेखि नै कुटपिट गर्थ्यो,
कस्तो छ?
सबैभन्दा राम्रै हुनुहुन्थ्यो उहाँ। त्यसो गर्दाखेरि भनेको बुझ्नुभयो नि, म आफै
ठुलो अनुहार गरेको छ होइन, जिउडाल अलिक मोटी छ।
जिउडालहरू टक्क मोटी बा तपाईँको पनि केही कमी कमजोरी भएर तपाईँले केही भन्नुभयो कि होइन?
मेरो कमजोरी केही छैन, न तेल छ न यी प्याज मात्रै छ।
हजुर,
यहाँ हेर्नु, यो डिब्बाहरू खाली छ।
पक्कै पनि श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ आफ्नो घर परिवारलाई सँग जोडिनु होला।
त्यो नानीको विषय चाहिँ बिचबिचमा नानी हराउने, भाइटिकाको दिन पनि खोजेर ल्याउनु पर्ने। अब हामी चाहिँ यो बुढाबुढीको झगडाको लागि हामी कुद्ने खालको मान्छे होइन र बारम्बार हामीले जानकारी गराइरहेको छौँ।
दर्शक महानुभावहरू, यति बेला झापाको शिवसतासी नगरपालिका वार्ड नम्बर 1 धरमपुर यो माझी गाउँमा आएको छौँ भने यो माझी गाउँमा यतिकै तपाईँले यहाँ पछाडि देख्नुहुन्छ धेरैजना यहाँ स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसै गरी पछाडि देखिएको घरमा एउटा समस्या भएको रहेछ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ एकजना यहाँ बहिनी हुनुहुन्छ। बहिनीको बुढा यतिखेर आफ्नै बहिनीको दाईको श्रीमती लिएर हिँडेको भन्ने कुरा छ र तसर्थ श्रीमती मात्र नभएर दाईको श्रीमतीको नानी छोरी समेत अहिले गायब हराएको हुँदाखेरि यो एउटा जटिल विषय बनेको हुँदाखेरि विशेष गरी हामीले भिडियो उठान गर्न खोजेको हौँ। उहाँ श्रीमती र श्रीमानको मात्र यो समस्या नभइकन, यो घटना नभइकन वास्तवमा यहाँ छोरी समेत हराएपछि यो भिडियो एउटा गम्भीरतापूर्वक यो एउटा घटना हुन पुगेको छ। तसर्थ हामीले यो भिडियो निर्माण गरेको छौँ। सर्वप्रथम त म सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरी हामीले यो भिडियो बनाउनेको उद्देश्य भनेको चाहिँ यहाँ छोरी, एउटा नाबालक छोरी पनि हराएको हुँदाखेरि यो जटिल भएको अवस्था बन्दाखेरि श्रीमान र श्रीमतीको मात्रै यहाँ घटना नभइकन, समस्या नभइकन यहाँ एउटा सानो नाबालिका पनि हराएको हुँदाखेरि भिडियो बनाउन बाध्य भएको छौँ। र हामी यति बेला यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। म सर्वप्रथम बहिनीलाई स्वागत। नमस्कार हजुर,
नमस्कार, म दुर्गा सरेन।
तपाईँको नाम भन्नु र समस्या चाहिँ के हो?
मेरो समस्या भनेको मेरो बुढोले मेरो भाउजू लिएर गयो र मेरो आफ्नै भाउजू, कान्छी भाउजू मेरो बुढाले लिएर गएको।
भाउजू भन्नाले चाहिँ कस्तो भाउजू, खुलाएर भनिदिनु। भाउजू भन्नाले
अनि त्यस विषयमा सानो सानो नानीहरू छ, मेरो दुःख छ घरमा दुईटा, एउटा छ 5 वर्षको, एउटा छ 3 वर्षको।
नानी कतिजना छन्? कति कति वर्षको? 3 वर्षको छ।
हजुर, आज 6 गते हराएको, आज 4 दिन भइसक्यो,
कति दिन भयो? 7 दिन भइसक्यो?
6 दिन।
चार
6 दिन, 6 दिन भइसक्यो।
हजुर हजुर,
अनि किन बुढाले त्यसरी लगेर गयो त तपाईँको दाईको श्रीमती?
मलाई अगाडिदेखि नै कुटपिट गर्थ्यो। अब उसँग सल्केको भनेर थाहा थिएन मलाई, तर जब हामीले थाहा पायौँ, मान्छे पक्ड्यौँ पनि होइन, मान्छे पक्ड्यौँ पनि, त्यहाँबाट पक्र्दा पक्र्दै भागो, ऊ जङ्गलतिर भागो। उसलाई लिएर आएको थियौँ, उसले म बस्छु दाजु, म अबदेखि यस्तो गल्ती गर्दिनँ भनेको मान्छे ऊ आएपछि त अब हामीले अब फेरि आउँछ होला भन्ने भएर हामीले पक्रेर राख्यौँ।
कसलाई पक्रिनु भयो?
मेरो भाउजूलाई जुन लगेको थियो मेरो बुढाले, त्यसको बुढी भनौँ न, अब कान्छी बुढी होइन त, घरमा राख्यौँ, उसकै घरमा।
पक्रेर चाहिँ कहाँ राख्नुभयो? ए उसको घरमा हो, खुलाएर भन्नु।
हजुर, तर उसको घरमा राखेको कारणले भोलिपल्ट त्यही दिन ल्याएको दिन उसले के भन्यो भने म जान्दिनँ, सबैसँग हामीसँग माफी माग, म यस्तो काम गर्दिनँ, म त्यो मान्छेलाई खोज्छु पनि भन्यो। तर लास्टमा बिहान भएपछि ऊ 7 बजी हिँडेको मान्छे अहिलेसम्म छैन, बुढो लिएर अब पारी गएको मान्छे अहिलेसम्म फर्केका छैन।
पारी भन्नाले कहाँ पारी गएको?
पारी भनेको सानो केर्खा, यहाँ नाम पो आएन मलाई त्यसको, गकने भन्नेको बुइनीको घरमा त्यो भाउजू ती बस्थ्यो। मेरो बुढा कहिलेदेखि त्यहाँदेखि पल्केको रहेछ, त्यहाँ जान्थ्यो जान्थ्यो। अब मलाई त अब दिदी भाइ
कसरी पल्क्यो, कसरी थाहा पाउनुभयो तपाईँले?
कसरी भनेर अब जहिले मेसेज आउँथ्यो, मेसेजमा A I love you darling, म तिमीलाई धेरै माया गर्छु भन्ने, तर नम्बर हेर्दाखेरि उसकै हुन्थ्यो।
के भनेर आउँथ्यो message?
अनि
तपाईँको भाउजूले चाहिँ तपाईँको श्रीमानलाई चाहिँ I love you darling बुढो भन्ने
भाउजूले पनि त्यसो भनेर त्यसो भन्दै आउँथ्यो, बुढो भन्ने। ए यसले पनि मेसेज पठाउँदाखेरि यसले चाहिँ डिलिट गरेको हुन्थ्यो होइन। अनि त्यही डिलिट गर्दाखेरि आफूले थाहा पाइँदैन थियो, के हो के हो, अब दिदी भाइ हो किन शङ्का गर्नु भनेर शङ्का गरिएन। अझ
कतिखेर चाहिँ तपाईँले देख्नुभयो त्यो म्यासेज चाहिँ ठ्याक्कै तपाईँले चाहिँ I love you लेखेको चाहिँ?
मैले I love you लेखेको त्यही यहाँ जुन दिन यहाँ काम भयो नि हाम्रो घरमा, त्यही दिन बेलुका आएको थियो।
हजुर,
अनि अरू केटालाई अरू भाइहरूलाई हेर्दाखेरि त्यसो सुनायो।
अनि त्यहाँबाट त मैले सुन्दाखेरि त तपाईँहरूले तपाईँको श्रीमान र त्यो भाउजूलाई चाहिँ त्यो घरबाट त लिएर आएको भन्ने कुरा पनि आयो।
त्यो त अगाडिको कुरा हो नि त।
एकपटक हिजो अगाडि चाहिँ लिएर आइसक्नु भएको एकपटक छुट्याइसकेको।
अगाडि यो मैले भनेकै छुट्याइसकेको न, यो भनेको मैले भन्दाखेरि यो मेसेज अगाडिको हो, यो दसैँ छेउछेउको। अनि त्यतिखेर अब शङ्का गरिनँ मैले, अब दिदीभाइ हो के शङ्का गर्नु होइन। उसको नम्बर नयाँ थियो र मैले चिनिनँ, पुरानो नम्बर त मलाई थाहा थियो होइन।
ठिकै छ, सुन्नु बा, तपाईँको पनि केही कमी कमजोरी भएर तपाईँले केही भन्नुभयो कि होइन?
मेरो कमजोरी केही छैन, मलाई कुटपिट गर्थ्यो, त्यसमा म सम्झाउँथेँ पनि। अनि किन यस्तो तपाईँले यस्तो किन गर्नुभएको, त्यस्तो त हुनुहुन्न थियो।
अनि कता कता सुन्दा त तपाईँलाई पनि कता आँखा लाउनुहुन्थ्यो अरे भन्ने कुरा आयो नि, त्यो चाहिँ कस्तो हो?
त्यस्तो म कसैसँग आँखा म
तपाईँलाई आँखा लाउँथ्यो तपाईँको श्रीमानले?
आँखा तपाईँलाई आँखा कतिजनासँग लाउनु भयो?
लाउँदिनँ, मलाई त लाउँथ्यो होइन, तर उसलाई चाहिँ म लाउँदिनँ थिएँ।
मैले सुन्दा चाहिँ तपाईँलाई धेरैसँग आँखा लगाएको कुरा सुने बुझेँ गाउँमा चाहिँ, के यो चाहिँ सत्य हो? तपाईँ त कोहीसँग लाग्नु भएको थिएन नि?
छैन, मैले लागेको छुइनँ, तर उसले शङ्कामा जोसँग पनि जुनै भाइहरूसँग पनि उसले मलाई आँखा लगाउँथ्यो।
बोल्दाखेरि आँखा लाउँथे।
उसले मेरो घरमा केटा मान्छे त आउनै हुँदैन, सानो सानो भाइहरू पनि आउनै हुँदैन, उसले आँखा लगाइहाल्थ्यो मलाई होइन।
ए
तर ऊ सल्केको रहेछ त्यसरी।
भनेपछि अहिले चाहिँ कहाँ छन् जस्तो लाग्छ तपाईँको?
हजुर, अहिले चाहिँ मलाई पारी नै छन् जस्तो लाग्छ।
के फोनमा सम्पर्क फोन नम्बरमा केही गर्नुभएको छ? फोन गर्नुभएको छ?
उनीहरूको मोबाइल स्विच अफ छ।
स्विच अफ छ।
हजुर,
अब के गरौँ त त्यसो भए? के गर्ने विचारमा हुन्छ तपाईँ?
अब त दुई
हामीले के सहयोग तपाईँको निम्ति गरिदिनु पर्यो?
मेन।
तपाईँहरूको लागि, तपाईँहरूको घर झगडाको लागि हामी आएको होइन। त्यो एउटा नानी चाहिँ कहाँ गयो भन्ने, त्यो सुन्नु, मलाई बोल्न दिनु न।
हजुर, त्यो नानी त कहाँ गयो? हजुर
त्यो नानी चाहिँ कहाँ गयो भनेर त्यो बुझ्नलाई यो विषय चाहिँ जटिल विषय भएर मात्रै आएको, बुझ्नुभयो नि?
हजुर,
नभए हामी चाहिँ यो बुढाबुढीको झगडाको लागि हामी कुद्ने खालको मान्छे होइन र बारम्बार हामीले जानकारी गराइरहेको छौँ। त्यो नानीको विषय चाहिँ बिचबिचमा नानी हराउने, भाइटिकाको दिन पनि खोजेर ल्याउनु पर्ने, त्यो नानी कहाँ छ त, कहाँ बस्छ त, के काम गर्छ त, त्यो बुझ्नको लागि चाहिँ मेन पोइन्ट त्यसले गर्दा मात्रै हामी आएको, बुझ्नुभयो नि?
त्यो हजुर,
अब के गरौँ त, के गर्ने अब हामी?
अब के गर्नु, त्यो नानीलाई र मेरो बुढालाई र त्यो बुढीलाई खोजेर ल्याउनु पर्ने भयो।
अनि तपाईँको दाइले मेरो बुढी चाहियो भन्नुभएको छ कि छैन दाइ?
हजुर, मेरो दाजु भनेको अब त्यो अब अलिक ठिस खालको छ, त्यो ठिस खालको भएर उसले अब भन्नु सकेको छैन।
हजुर। ए भनेपछि दाइ चाहिँ ठिस हुनुहुन्छ, जाँड रक्सी पनि अत्याधिक धेरै सेवन गर्नुहुन्छ अरे।
बुढी, हजुर, बुढीले भन्छ म तँसँग बस्दिनँ भनेर भन्छ।
मलाई बोल्न दिनु न ल, मैले बोलेको चाहिँ उत्तर दिनु न तपाईँ।
हजुर,
तपाईँको दाइ चाहिँ होइन जाँड रक्सी चाहिँ धेरै खानुहुन्छ, एउटा ठिस जस्तो मानसिक सन्तुलन गुमे जस्तो तपाईँले ठिस।
खानुहुन्छ, दाजुले काम नगरेको होइन, पहिले त्यस्तो थिएन।
मलाई बोल्न दिनु न ल, मैले बोलेको चाहिँ अनि उत्तर दिनु क्या तपाईँ ल।
हजुर हजुर
मैले आफै नै बिर्सिन्छु तपाईँले त्यसो गर्दाखेरि भनेको, बुझ्नुभयो नि? म आफै बिर्सिन्छु, मलाई बोल्न दिनु। तपाईँको दाइलाई छोड्नुको कारण भनेको चाहिँ तपाईँको दाइ जाँड रक्सी खाने, अलिकति मानसिक सन्तुलन गुमे जस्तै, तपाईँले ठिस भन्नुको मतलब होइन, त्यस्तै अलिकति अशक्त जस्तो देखिएको कारणले यता तपाईँको श्रीमान रोज्नुभयो हट्टखट्ट।
हजुर
उहाँ त बिरामी सिरामी हुनुहुन्न नि, जाँड रक्सी कति खानुहुन्छ?
हजुर, हुनुहुन्न, ऊ खानुहुन्न, त्यति खानु परेन। मेरो बुढाले भनेको जे काम गर्नुहुन्छ, मिस्त्री पनि जे जे भने त्यही काम गर्नुहुन्छ।
अनि भरे अहिले हामीले खोजेर ल्याइदिँदै गर्दाखेरि तपाईँको श्रीमानलाई छोड्दै छोड्दिनँ, म मिलेर खान्छु भन्नु भने चाहिँ के गर्नुहुन्छ फेरि त्यतिखेर चाहिँ?
म जिम्मेवारी लिँदिनँ, उसले उसको बुढासँग गरी खान्छ, म मेरो बुढासँग गरी खान्छु।
खानु पर्यो तपाईँलाई जस्तै भयो नि, अब त सेकेन्ड ह्यान्ड भयो नि त दाइ त होइन, अब त त्यही भयो नि, चाहियो तपाईँलाई,
हजुर हजुर, अब छोराछोरी छन्, उनीहरूको लागि भविष्य त हेर्नु पर्यो नि त।
चाहियो भन्न खोजेको तपाईँलाई चाहियो, उहीँ नै चाहियो जसरी भए पनि।
हजुर, मेरो मैले 1.5 बिघा रोपेको छु धान, अहिले कसले काट्छ? नानी हेर्नु कि म काट्नु कि कता काम गर्न जानु म? पाल्ने उही थियो हाम्रो लागि। यस्तो दुःख छ, घरभित्र गएर हेर्दा हुन्छ, मेरो घरमा न तेल छ न नुन छ न केही कुरा छ मेरोमा, केही छैन। ऊ हो काम गरेर खुवाउने मान्छे।
अनि ए तपाईँभन्दा राम्रै हुनुहुन्थ्यो कि क्या? अब यो त मैले सोध्नु नहुने हो, त्यही पनि सोध्छु, तपाईँभन्दा तपाईँ त राम्रै नै हुनुहुन्छ, उहाँ त त्यति बेला देखेको छुइनँ होइन, तपाईँभन्दा राम्रै हुनुहुन्थ्यो उहाँ?
कस्तो छ?
अब कस्तो हुन्छ, ठुलो अनुहार गरेको छ होइन, जिउडाल अलिक मोटी छ, अलिकति मभन्दा अग्ली, त्यस्तै म जस्तै हो।
जिउडालहरू टक्क मोटी, राम्री चाहिँ तपाईँ जतिको छैनन् होला।
अब त्यो त
कस्तो तपाईँ है भन्नु, कस्तो हुनुहुन्छ तपाईँभन्दा अलिकति राम्री जस्तो लाग्छ कि तपाईँलाई?
अलिकति राम्री नै होला।
त्यही भएर चाहिँ गए जस्तो लाग्यो।
हजुर, काली काली अलिक दिलबाली भनौँ न।
काली काली दिलवाली रहेछिन् भाउजू, दिलवाली। तपाईँको आफ्नै भाउजूको तारिफ आफैले गर्नु पर्यो, हेर्नु
आफ्नै भाउजू होइन
हजुर, मेरो आफ्नै कान्छा दाइको बुढी हो।
त अब।
बुढी?
हजुर,
बढी
त्यो कान्छा दाईको बुढीको छोरी पनि गायब भइरहेछ।
हराएको छ, गायब भनेको धेरै दिन भयो, 3 महिना जति भइसक्यो। त्यसले कहाँ राखेको छ, के गरेको छ, बा बेची कि बा के गरी थाहा छैन।
अनि अहिलेसम्म तपाईँहरूको यो यस्तो लफडाहरू थानामा चौकीमा किन नजानु भएको त अनि?
छैन, अब उनीहरू ऊ मसँग बोल्दैन थियो, हामीसँग बोल्दैन थियो, सम्पर्क नै थिएन होइन। ऊ माइत बस्थी, 6 महिना बसेर घर आई। त्यहाँदेखि अलिअलि अलिअलि गर्दै अब बाटो हिँड्दा यसो अलिअलि बोल्थ्यो। अनि छोरी कहाँ छ भन्दाखेरि घरि खेरखामा भन्थ्यो, घरि दमकमा, घरि माइतमा छ भन्थ्यो। तर अस्ति भाइटिकाको
अनि यो गाउँमा यहाँको वार्ड प्रतिनिधिहरूले, वार्ड सदस्य, वार्डका बुद्धिजीवीहरूले, गाउँका बुद्धिजीवीहरूले चाहिँ नानीको बारेमा यहाँ थाहा पाएको छैनन् यस्तो हुन्छ भनेर?
यस्तो भएको छ भनेर।
अब उनीहरूलाई कहाँ छ के छ उसले नै नभनेपछि कहाँबाट थाहा पाउनु त। अब ऊ गाउँलेसँग सबैसँग नराम्रो छ, कोहीसँग बोल्दैन, कोहीसँग बोल्दैन, त्यो खालि अब के भन्नु। अब मेरो दाईको घर ऊ त्यहाँ तल छ।
यता दाईको घर चाहिँ कहाँ छ तपाईँको? ऊ परतिर भनेपछि दाई अहिले घरमै हुनुहुन्छ?
दाई अहिले कहाँ हुनुहुन्छ थाहा छैन हामीलाई,
थाहा छैन। अनि दाईलाई त उहाँ श्रीमती हराउँदा पनि वास्तै छैन, बिन्दास खोया खाँदै बसिराख्नु भएको छ।
वास्तै छैन, बिन्दास छ, त्यस्तै छ। अब भनौँ न के भन्नु, अब त्यो दाईलाई अब जति सम्झाउँदा पनि लाग्दैन।
अनि त्यो यहाँ उहाँ त्यो भाइको त्यो भाउजूको छोराले त आमालाई खासै मन नपराउने, चासै दिएन, नआइदिए पनि हुन्थ्यो भने जस्तो कुरा गरे नि भाइले त।
अब त्यो भाइले धेरैचोटि गल्ती देखिसक्यो नि त, धेरैचोटि गल्ती गरेको, धेरैचोटि।
गल्ती देखेपछि आमा
हजुर, यहाँ फुपाजूसँग लागेको देखेर, मेरो रोएको देखेर उसलाई साह्रै पीडा लागेको छ। अघि पनि फुपू नरुनु नरुनु तपाईँ, हामी छौँ त भन्दै थियो। तर मैले रोएको देखेर उसले
अब के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
अन्तिममा के गर्न चाहने, अब ल्याइदिनु पर्यो मलाई जसरी भए पनि खोजेर।
होइन, यस
बुढा आयो भने तपाईँ खुसी हुनुहुन्छ? के हामी त ल्याइदिने भन्दा पनि नि
हामी
हजुर
एउटा सहजकर्ताको भूमिका खेलिदिएको।
तपाईँको श्रीमान हराएको कारणले सामाजिक सञ्जालमा हाले पछाडि बा काहीँ लुकेर भए नि हामीलाई फलो गरेर भिडियोहरू हेरेर चाहिँ माया लागेर आउनुहुन्छ कि भन्ने हो।
तपाईँको माया लागेर, छोराछोरीको माया लागेर
हामीले गएर खोजेर ल्याइदिने होइन हाम्रो
हजुर
हाम्रो त्यो खोज्ने उ गर्ने भनेको त्यो चाहिँ प्रशासन प्रहरीको भयो
काम।
हजुर
होइन। हामीले चाहिँ यो भिडियो मार्फत तपाईँको दया माया देखेर बा तपाईँको श्रीमान मेरो छोराछोरी छ, मेरो बुढी छ भनेर आउनु सक्छ भनेर चाहिँ यो भिडियो मार्फत तपाईँको मनका पीडाहरू, तपाईँको आवाजहरू मात्रै हामीले यहाँ राखिदिएको हो।
हजुर हजुर
अब तपाईँसँग फोनमा कन्ट्याक्ट पनि नभएपछि त अब यो भिडियो हेरेर उहाँले पक्कै पनि छोराछोरी श्रीमतीको मायाले गर्दा उहाँ घरमा आउनुहुन्छ भन्ने एउटा आशाले मात्र हामीले यो भिडियो तपाईँले भनिसके पछाडि मात्रै हामीले भिडियो बनाइदिएको हो, एउटा तपाईँको मनको कुराहरू पीडाहरू राख्नका लागि, बुझ्नुभयो नि।
हजुर हजुर हजुर।
त्यसैले यो भिडियो हेरेर चाहिँ पक्कै तपाईँको श्रीमान आउन तपाईँ चाहिँ भन्नुहोस्, अनुरोध गर्नुहोस् श्रीमानलाई, नामसहित खुलाएर भन्नुहोस् ल।
नामसहित सबै भनिदिनु, अरूले पनि कसैले देख्यो भने हामी फोटो हालिदिन्छौँ,
तलु सरेन होइन, अब मेरो नाम भनेको अघि थाहा पाइहाल्नुभयो होला।
भन्नु न फेरि।
फेरि भनिदिनु न।
तलु सरेनलाई अब जसरी भए पनि घर आउनु पर्यो होइन, अनुरोध गर्दछु म। नानीहरूको दुःख छ अलिकति।
यदि मबाट गल्ती भएको भए पनि होइन माफ देऊ भन्नु पर्यो।
हजुर, मसँग अब गल्ती नै छ भने उसले मलाई माफ गर्नु पर्यो होइन।
भुलवश कहिलेकाहीँ भएको थियो भने होइन त्यो
यसो भन्नु,
अब उसको पनि गल्ती छ, म माफ गरिदिन्छु, जसरी आउनु घर आउन्।
यस्तै आउन् भन्न
हजुर,
गरी खाउँ
चाहनु,
उसलाई अब एकछिनको लागि उनीहरू दुईजना छन्, अब उसले उसको बुढोसँग गएर गरी खारोस्, म पनि गरी खान्छु, उसलाई म केही भन्दिनँ अबदेखि।
भन्नु पऱ्यो अब।
केही नभन्नु भयो।
हजुर, अब तैँले यस्तो गरिस्, यो यसलाई लगिस्, यस्तो गरिस् भनेर म भन्दिनँ, कसैलाई पनि केही भन्दिनँ।
केही नभन्नु है तपाईँको यो
उसलाई अब घर मात्रै आओस् भन्ने मात्रै छ मलाई।
त्यति हो तपाईँको।
हजुर, उसलाई आए पनि उसलाई अब उसले धेरै गल्ती छ भने पनि अब म गल्ती उसको देखाउँदिनँ।
देखाउँदिनँ, मिलेर गरी खानुहुन्छ, त्यही होइन, अन्तिम त्यही हो तपाईँको इच्छा।
हजुर, मिलेर गरे। हजुर, त्यही हो।
दर्शक महानुभाव, यति बेला उहाँ जुन पीडित भनिने एकजना महिलाको कुरा हामीले तपाईँहरू माझ राखिसकेको छौँ भने हाम्रो प्रत्यक्ष हामी संचारकर्मी हामीबाट पनि हाम्रो सम्पूर्ण कुराहरू यो भिडियो बनाउनुको कारणहरू तपाईँहरू माझ राखिसकेका छौँ। किनकि यहाँ एउटा सानो नाबालिकाको पनि यहाँ जोडिएको हुँदाखेरि विशेष गरी त यसको निम्ति भए पनि हामीले भिडियो उठान गरेको छौँ। पक्कै पनि यो श्रीमान र श्रीमतीको मात्रै नभइकन यहाँनिर एउटा नाबालिका नानीको समेत जोडिएको हुँदाखेरि यो भिडियो बनाएको छौँ।